9 घन्टा जति गरेर 13को 13मै रहनु चाहिँ यो चाहिँ मालिकवर्गले चाहिँ एकदमै डरलाग्दो साहस पाएको हो पहाडमा। यो साहस यत्रो सालसम्म किन आयो? यो साहस चाहिँ कसरी पायो? यो साहस पाउँदा पाउँदा पनि हाम्रा समाजका सचेत मान्छेहरू कहाँ थिए? के के अब प्रश्न गर्ने समय आएको छ। यो साहस पाउनुको पछि अहिलेसम्म पनि राम्रोसँगले आन्दोलन नभएको, आन्दोलन खाँचोको हामीलाई र यो जस्तो प्रकारको परिस्थिति बनिएको छ समाजमा, यसको मेन रिजन हामीलाई त्यो लागेको छ। र आज त्यत्रो 9 घन्टा मिटिङ गर्दा पनि श्रमिकहरू कता कता कताबाट आएका थिए, श्रमिकहरू कहाँ कहाँबाट आज चाहिँ बोनसको यो हुन्छ होला भन्ने एउटा कुरा आएको थियो। अब एडभाइजरी छ, 30 तारिकसम्म चाहिँ पश्चिम बङ्गाल सरकारले एउटा एडभाइजरी जारी गरेको थियो। त्यो एडभाइजरीमा के भनेको छ, 30 तारिकसम्म चाहिँ बोनस सेटलमेन्ट हुनुपर्छ, हुनुपर्ने हो भनेर एडभाइजरी जारी गरेको छ। भनेपछि भोलि 30 तारिक रह्यो, आजको दिनमा 13% मै अड्किरह्यो र दिनभरि श्रमिकहरू बाहिर युज गरिरहे। त्यसपछि सामान्य मञ्च, पार्वतीय श्रमिक सङ्गठनको सामान्य मञ्च जुन चाहिँ बनेको छ, जुन चाहिँमा हामीलाई निमन्त्रणा गरिएको थिएन र हामीलाई चिठी पनि काटेको थिएन त्यस मञ्चमा। उहाँहरूको घोषणा भर्खरै उहाँहरूले के भन्नुभयो भन्दाखेरि भोलि चाहिँ 12 घन्टा सम्पूर्ण पहाड चक्काजाम बन्द भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। यो घोषणा 12 घन्टाको लागि मात्रै भन्नुभएको छ। अनि यसको पछि चाहिँ आफ्नो आफ्नो गार्डन लेभलमा गएर म्यानेजमेन्टको वरिपरि फ्याक्ट्रीमा बसेर त्यहाँ धरना गरेर बोनस माग्ने नै अब श्रमिकहरूको मुख्य काम हो भनेर पनि उहाँ धरना गर्ने उहाँहरूले कुरा राख्नु भएको छ। हामी यो पहललाई योग्य एउटा अहिलेको लागि पहल भनेर सोचेका छौँ। तर यहाँबाट जस्तो प्रकारको स्टेटमेन्ट गरिएको छ, प्रत्येक प्रत्येक बगानमा पनि प्रत्येक प्रत्येक युनिटले पनि यसलाई राम्रोसँगले कार्यान्वयन गरेको हुनुपर्छ, इम्प्लिमेन्ट गरेको हुनुपर्छ। यहाँनिर भोलिको दिनमा गएर त्यहाँनिर बगानमा पनि जब गर्दाखेरि हो त्यहाँनिर पनि कमान बन्द हुन्छ, कुनै के हुन्छ, कुनै के भएर नगरौँ भन्ने प्रकारको कुरा नगरियोस्। यो एउटा सेन्ट्रली एउटा प्लानिङ भएको छ। यसलाई सेन्ट्रली प्लानिङ भएर प्रत्येक प्रत्येक शाखामा, प्रत्येक प्रत्येक ठाउँमा, प्रत्येक प्रत्येक कमान्डमा अनि चक्काजाम भनेपछि रोड गाडीहरू पनि उहाँहरूले चक्काजामको कुरा गर्नुभएको छ। यसको लागि चाहिँ उहाँ प्रत्येक प्रत्येक पोलिटिकल पार्टीसँग संयुक्त जति पनि ट्रेड युनियनहरू हुनुहुन्थ्यो आज, उहाँ प्रत्येक प्रत्येक पोलिटिकल पार्टीले पनि बाटोमा आएर चाहिँ यो पहाड बन्दको घोषणालाई चाहिँ उहाँहरूले राम्रोसँगले सफल बनाउने, यो सफल बनाएपछि श्रमिकहरूको पक्षमा यो 12 घन्टा भएको छ। यो 12 घन्टामा प्रेसर गर्ने, 12 घन्टाको यो बन्द प्रेसर गर्ने पनि यो कसैलाई दायी जाँदैन। यो दायी केवल जान्छ त श्रमिक आन्दोलनलाई। जस्तो प्रकारले बोनस लिएर श्रमिकहरू बारम्बार रोडमा आएर, बारम्बार श्रमिक भवनमा आएर गेट मिटिङ गरेर डिस्प्याच रोकेर जसरी उहाँहरूले एउटा सङ्घर्ष गर्नु भइरहेछ, आन्दोलन गर्नु भइरहेछ, यो श्रेय चाहिँ केवल केवल श्रमिक आन्दोलनलाई जान्छ। र यो श्रमिक आन्दोलनले नै अघिल्लो दिनमा पनि हामी मालिकहरूको घुँडा टेकाउनु सक्षम हुन्छौँ भन्ने हाम्रो एचबियुको तर्फबाट हाम्रो यो विश्वास रहेको छ।
जुन आज पत्रकारहरूलाई भित्र खेदाइयो, त्यहाँबाट गो ब्याक भन्यो, यस विषयमा के भन्नुहुन्छ हजुर?
अहिलेको समयमा, अहिलेको युगमा पत्रकारिता वा मिडिया भनेको आन्दोलनको निम्ति ठुलो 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 शक्ति हतियार हो। हामीले देख्यौँ अन्तर्राष्ट्रिय लेभलमा पनि हङकङदेखिको लिएर अन्तर्राष्ट्रिय युरोपमादेखिको लिएर अस्ति आरजी करदेखिको लिएर अहिले हाम्रो बोनस आन्दोलनसम्म र लङ्ग्यू आन्दोलनमा पनि जस्तो प्रकारले मिडियाले एउटा महत्त्वपूर्ण एउटा दायित्व लिएर, किनभने प्रश्न गर्ने तपाईँहरूको दायित्व हो। प्रश्न कसैलाई नमन पर्नु सक्छ, तर त्यो प्रश्न नमन पर्दाखेरि जस्तो प्रकारको आज दुर्व्यवहार भएको छ, स्पेसिफिकली कतिजनालाई गो ब्याक गो ब्याक भनेर, मिडिया गो ब्याक भनेर आज यहाँनिर उयस गरेको छ। मैले सुन्नमा आएछ हाम्रो मिङमी शेर्पा दाले यस्तो गर्नुभयो, यस्तो प्रकारको स्लोगन गर्नुभयो भनेर उहाँ हामीले सुन्नमा पायौँ। यस्तो प्रकारको कुरा भर्त्सना लायकको एउटा कुरा हो, किनभने मिडियाका साथीहरू, कर्मीहरू, अहिले त इन्डिपेन्डेन्ट मिडियाको कुरा गरिरहेको छौँ हामी। यस्तो मिडियामा राम्रोसँगले कहाँबाट कसरी पैसा कमाइन्छ, आफ्नै गाडी भाडामा हाम्रो साथीभाइहरू लोहागढ टाइम्सको, दुधे टाइम्सको हामी आन्दोलनमा दुधे हाम्रो गर्दाखेरि जनफ्रन्टको सबैजना गाडी भाडाहरू आफै हालेर आन्दोलनमा सामेल भएर हिल तराई डुवर्सको जुन चाहिँ पनि आउनुभएको र समस्त जो जो आउनु भएको थियो त्यहाँनिर सबैजनाले तेल आफै हालेर आफै गरेर साँच्ची नै यो आन्दोलनलाई सक्रिय रूपमा सघाउनु भएको हो। यो प्रकारको योगदान हामी बिर्सिनु हुँदैन। र आज जस्तो प्रकारको हात कुराहरू आयो, यस्तो प्रकारको कुराहरू समाजमा आउँदैछ भने यो समाजमा प्रश्न एक्सेप्ट गर्ने जुन चाहिँ एउटा एबिलिटी हुन्छ त्यो समाजमा हाम्रो कम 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 हुँदै जाँदैछ। प्रश्न चाहिँ हामीले लिन सिक्न पर्यो। प्रश्नको उत्तर बरु थाहा छैन भने थाहा छैन मलाई, यसको बारेमा मलाई थाहा छैन, म बोल्न सक्दिनँ भनेर एक्सेप्ट पनि गर्न सक्नु पर्यो। तर प्रश्न गर्दाखेरि नै यस्तो प्रकारको हिंसात्मक कुराहरू, हिंसात्मक कुरालाई चाहिँ अगाडि स्ट्यान्ड राखेर यस्तो प्रकारको दुर्व्यवहार गर्नु चाहिँ एकदमै निन्दनीय कुरा हो। हामीलाई यो लागिरहेछ र यस्तो प्रकारको दुर्व्यवहार नहुनुपर्ने र मलाई लाग्छ कि यसको लागि समस्त पहाडको मिडिया जति पनि कर्मीहरू हुनुहुन्छ, मिडिया गिल्डहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको निम्ति स्ट्यान्ड लिएको हुनुपर्छ। स्ट्यान्ड किनभने आज तपाईँहरू हुनुहुन्छ, भोलिको दिनमा को हुन्छ, भोलिको दिनमा को हुन्छ, यस्तो प्रकारले हामी बारम्बार भनिरहेको थियौँ। आज हामीलाई मिडिया कर्मीमा यो कुरा आइरहेछ। हिजो हामी युनियनलाई बाहिरबाट हामीलाई जानु दिएन। भोलिको दिनमा हामी जस्तै अरू युनियन जो सङ्घर्ष गर्नेछन् उहाँहरूलाई पनि यस्तै प्रकारको मिटिङमा नबोलाउला। हो त्यही कारण हामी एकजनालाई यस्तो गर्दाखेरि चुप्प लागेर बस्ने जुन चाहिँ हाम्रो यो एउटा समाजमा यस्तो एउटा उयो बनेको छ, मानसिकता बनेको छ, यसको चाहिँ हामीले विरोध गर्नुपर्छ र मिडियाकर्मीहरूलाई यस्तो गरेकोमा चाहिँ समस्त पहाडका मिडियाकर्मी गिल्डहरूले पनि विरोध जनाउनुपर्छ। हाम्रो भनाइ पनि रहेको छ।
र आज गर्न सफल भएन है, यसमा चाहिँ एसपियुको टेक चाहिँ के रहनेछ?
हामीले बिहानै भनेका थियौँ, हाम्रो टेक आज 20% भन्दा कम भयो भने यो चाहिँ मालिक पक्षको एउटा सम्झौता हुनेछ भनेर हामीले बिहानदेखिको हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो स्टेटमेन्ट, हाम्रो युनियनको अफिसियल स्टेटमेन्ट नै यही थियो। अनि भोलिदेखिको आन्दोलनले कस्तो प्रकारको रूप लिनेछ यसको बारेमा हामीले आन्दोलन हामी चर्कनेछौँ, तीव्र गर्नेछौँ भनेर भनेको थियो। त्यसको फर्म हामीले राम्रोसँगले गरेको थिएनौँ। हामीले पर्खिरहेका थियौँ, भित्र जो सक्षम 8वटा ट्रेड युनियनहरू जानुभएको थियो, मञ्च बनिएको छ, सामान्य मञ्च, उहाँहरूको अन्डरस्ट्यान्डिङ के छ, उहाँको टेक के छ, हामीले त्यो पनि पर्खिरहेका थियौँ। र उहाँहरूले 12 घन्टाको जुन चाहिँ यो चक्काजाम बन्द घोषणा गर्नुभएको छ, यसलाई हामी हृदयबाट लिएको छौँ र यसलाई सफल पार्न हामी प्रत्येक प्रत्येक बगानमा हामी जति क्षमता छ, हाम्रो जति क्षमता छ, हामी फुल एफर्टमा हामी यो क्षमतामा निक्लेर यसलाई सफल पार्ने हामी गरेको छौँ।
12 घन्टा पछि चाहिँ एसपीयु को के रणनीति रहेको छ, त्यसपछि उता के सोच्नु भएको छ?
12 घन्टापछि चाहिँ एउटा कुरा यो पनि हेर्नुहोस्, एउटा आज स्पिच भएन, भोलि 30 तारिक एडभाइजरीको डेट पनि जान्छ। आज ममता ब्यानर्जी आज उत्तरायण पनि आउनु भएको थियो, उत्तरायणबाट यहाँ 10-15 किलोमिटर हो। उहाँ लेबर कमिसनरलाई त्यसपछि पठाउनु भयो, लेबर कमिसनर भित्र पस्नु भयो मिटिङमा, लेबर कमिसनरलाई पठाउन सक्नुहुन्छ। एउटा नारीले आज राज्य चलाइरहेका छन्, उनले देशभरि नै आज जुन प्रकारको एउटा पोलिटिकल एउटा माहौल चलिरहेछ, उनले आज देशभरि नै एक प्रकारको विरोधी आवाजमा एउटा विरोधी आवाज पनि बन्नुभएको छ। तर यहाँ आएर चाहिँ उहाँले यही 10 किलोमिटर पनि आएर चाहिँ एकपल्ट चाहिँ यहाँ आएर चाहिँ किन मालिकहरूलाई चाहिँ उहाँले केही पनि भन्नु भएन, यो एउटा प्रश्नको कुरा रहेको छ। र आज चाहिँ यहाँनिर चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ आज चाहिँ यो सेटलमेन्ट भएन, आज चाहिँ 13%मा अड्केको अड्केको रह्यो। आशंका यो पनि छ, किनभने लास्ट इयर पनि यही भएको हो, सेटलमेन्ट नभएर चाहिँ सरकारले एउटा एडभाइजरी दिएर चाहिँ 90% बोनस दिएको हुनुपर्छ भन्ने एडभाइजरी गरिएको हो। अब सरकारले यदि यो एडभाइजरीमा पनि 20% भन्दा कम एडभाइजरी गर्छ भने यो पनि एकदमै निन्दनीय कुरा हो। यसको लागि अब हामी हेर्नुहोस्, हामी एचपियु एउटा सानो सङ्गठन हो, भर्खर बनिएको सङ्गठन हो। हामीले आन्दोलन गर्दा गर्दा हामी सानो सङ्गठनलाई पनि त्यस्तो प्रकारले कर्नर गरिएको छ। यो डल्ले बोनसको आन्दोलनमा हामीलाई लाग्छ कि हामीले जे गर्यौँ हामीले ठिक गर्यौँ, हामीले जे गर्छौँ हामी यसको लागि स्ट्यान्ड गर्छौँ। र आजको दिनमा जुन चाहिँ आन्दोलन भएको छ यसमा हाम्रो सानो भए पनि एउटा ठुलो एउटा योगदान रहेको छ, किनभने यो सङ्गठनमा श्रमिकहरू नै छन्, श्रमिकहरू नेतृत्वमा छन्। हामी बारम्बार भनिरहेका छौँ यो आन्दोलन चाहिँ श्रमिकहरूले गरेको आन्दोलन हो। र अब चाहिँ हामी यो 12 घन्टाको उसमा पनि त्यसको बादमा पनि 20% बोनस भएन भने चाहिँ यसको लागि पनि फेरि हामी साँच्चै नै सल्लाह बस्नेछौँ, कस्तो प्रकारले बात गर्नुपर्ने हो, कस्तो प्रकारले आन्दोलन अगाडि चाल्नुपर्ने। किनभने तपाईँलाई थाहा भएको छ हाम्रो आन्दोलन चाहिँ केवल नाराबाजी मात्रै हुँदैन। हाम्रो आन्दोलन हामी खालि ध्वंस पार्ने आन्दोलन मात्रै गर्दैनौँ। हामी ध्वंस कतिवटा नकारात्मक कुरालाई ध्वंस गर्नुपर्छ, तर निर्माणको बाटो पनि हामीले खोज्नुपर्छ। त्यही कारण निर्माणको बाटोमा आन्दोलन कसरी सकारात्मक रूपमा गर्ने हो, कन्स्ट्रक्टिभ वेमा गर्ने हो, हामीले त्यसको बारेमा सल्लाह गरेर भोलि 12 घन्टाको डाकिएको छ। भोलि 12 घन्टा हाम्रोमा समय छ। भोलि हामी सरसल्लाह गरेर के कसो हुन्छ कसो हुन्छ यो सरसल्लाह गरेर हामी तपाईँलाई प्रथम तपाईँहरूलाई नै हामी जनाउनेछौँ। तपाईँहरूको माध्यम नै जनतालाई यो कुरा हामी जनाउनेछौँ।